हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। शुभ प्रभात, गुड मर्निङ। र म आफ्नो प्रयोगशालाको अभ्यास सकेर फेरि हजुरहरूसँग आएको चाहिँ छु। हजुरहरूले कति साथ दिँदै हुनुहुन्छ मलाई, होइन? समय भए मसँगै आउनुहोला, आएको मलाई चाहिँ जानकारी पनि दिनुहोला, मलाई मेसेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ मसँग जोडिएको भनेर। अब नत्र आफ्नो चाहिँ समय नमिल्दाखेरि हजुरहरूलाई मन पर्दाखेरि यसो एकचोटि हेर्नुभयो हुन्छ आज के गरियो के भयो भनेर। म सकेसम्म आफ्नो चाहिँ समय मिलाएर, समय मिलुन्जेलसम्म म केही केही हजुरहरूलाई केही केही नयाँ नयाँ केही त्यस्तो टिप्सहरू चाहिँ लिएर आउनेछु। र यसैलाई यो पूर्ण ज्ञान भनेर चाहिँ नसम्झिनु, यो मेरो आफ्नो अभ्यास मैले हजुरहरूलाई सेयरिङ गरेको मात्रै हो है। म आफूलाई कुनै त्यस्तो गुरु ज्ञान प्राप्त गरेर म आफू गुरु हुन खोजेको पनि होइन नि फेरि है। त्यो खालि मैले आफ्नो अभ्यास मैले हजुरहरूलाई जानकारी गराएको मात्रै हो। र यसले थोरै भए पनि एक गर्दाखेरि केही हुने रहेछ भन्ने हजुरहरूलाई त्यो प्रेरणा मिलोस् भनेर मैले एउटा चाहिँ सेवाभाव मैले पस्केको मात्रै हो है त हजुर। र हामी अहिले 2-3 दिनदेखि ऊर्जा ध्यानको बारेमा हामी कुरा गरिरहेका छौँ। हिजो चाहिँ हामीले एउटा धन्यवाद ज्ञापन गर्ने, एउटा चाहिँ सबैको चाहिँ भलो होस् भन्ने एउटा भावमा हामी एउटा ध्यान गरेको थियौँ होइन। त आज चाहिँ अलिकति ऊर्जाकै बारेमा कुरा गरौँ, हुन्छ? र ऊर्जाको बारेमा कुरा गर्दाखेरि हामीलाई अलिअलि थाहा हुन थाल्यो नि होइन त। हाम्रो चाहिँ शरीर केले बनेको छ? ऊर्जाले बनेको छ। हाम्रो शरीर केले चलेको छ? ऊर्जाले चलेको छ। अनि त्यो ऊर्जा कहाँबाट आउँछ? त्यो ऊर्जा चाहिँ तीन खालको हुँदो रहेछ भनेर पनि हामीले अस्ति कुरा गऱ्यौँ होइन। जगत ऊर्जा जुन यो प्रकृतिबाट चाहिँ अब पाउने चाहिँ हाम्रो चाहिँ होइन, बोट बिरुवा वनस्पति लगायत चाहिँ जुन सूर्य चन्द्रमा तारा अथवा जे जति चिज वस्तुहरू हाम्रो वरिपरि चाहिँ भएको आफ्नै कोठा भएकै वरिपरि त्यो तिनीहरूलाई हेर्दाखेरि त्यसबाट पनि सकारात्मक नकारात्मक त्यो भाव हामीलाई आउँछ कि, भाव ऊर्जा हामीलाई चाहिँ त्यहाँबाट पनि आउँछ कि है। र त्यो भौतिक रूपमा नभएर त्यो भावमा त्यो खालको हामी ऊर्जा महसुस गर्न सक्छौँ। एउटा त त्यो जगत ऊर्जा, त्यसपछि हाम्रो चाहिँ जीवन ऊर्जा भनेको हामी सिद्ध भएको हाम्रो भावना, हाम्रो चाहिँ चेतना, अनि हाम्रो चाहिँ पुरै हाम्रो चाहिँ त्यो मनको चाहिँ पुरै अब उवेग के भन्छ त्यसलाई चाहिँ फिलिङ्सहरू, इमोसनहरू, यो सबै हाम्रो ऊर्जाहरू नै हो। त्यसले नै त्यसकारण अब यो ऊर्जालाई हामीले महसुस गर्दाखेरि अलिकति हामीले सूक्ष्म शरीरको बारेमा अलिकति हामीले कल्पना गर्नुपर्छ। यो हामीले देखेको बाहिर देखेको त यो भौतिक शरीर हो होइन। हामीहरू चाहिँ जस्तो हात गोडादेखि लिएर हाम्रो चाहिँ सबै यो चाहिँ विभिन्न यो इन्द्रियहरू यो सबै बाहिर देखिएको, यो अनुभूति गर्न सकिने त यति नै मात्रै हाम्रो चाहिँ शरीर हो त होइन नि त। अनि त्यसमा चाहिँ अझै यो शरीरभित्र अरू केही छ कि छैन त? जस्तो विभिन्न हाम्रो चाहिँ अङ्गहरू चाहिँ छ, त्यो त हामीलाई थाहा छ नि होइन। अझै त्यहाँभित्र अझै अरू पनि केही छ कि भनेर खोज्दाखेरि हाम्रो मन छ नि त। कसैले हामीलाई केही नयाँ नराम्रो कुरा भन्यो भने चित्त दुख्छ, कसैले हामीलाई चाहिँ अलिकति राम्रो कुरा सकारात्मक कुरा भन्यो अलिकति प्रशंसा गर्यो भने हामी फुरुङ्ग हुन्छौँ। त्यो केले हुन्छौँ त? हाम्रो मनले हुन्छ नि त होइन। अनि त्यस्तै त्यसमाथि अब कहिलेकाहीँ अब चाहिँ चित्त दुख्छ पनि, अब चित्त पनि छ मनभन्दा अझ भित्र त्यो दुख्छ पनि हेर्नु त, त्यो चित्त त दुखेको थाहा पाउने त्यो चेतना पनि छ हामीसँग हेर्नु त, छ कि छैन? यो सबै त्यो चेतना पनि हाम्रो चाहिँ त्यो ऊर्जा नै हो। त्यो भाव आउने चाहिँ भाव पनि ऊर्जै हो। त्यो मनमा आउने उद्वेगहरू त्यो पनि ऊर्जा नै हो। त्यसपछि यो अरू त यो ऊर्जा त यसकारण यो ऊर्जा भनेको ऊर्जा बिना कहीँ केही छैन। यो ब्रह्माण्ड जसरी ऊर्जाले बनेको छ, जसरी ऊर्जाले चलेको छ, त्यसरी नै हाम्रो चाहिँ कण कण पनि त्यही ऊर्जाले बनेको छ। त्यो कण पनि त्यही चलेको छ। आँखाले देख्न नसक्ने सूक्ष्म त्यो चिज वस्तुहरू होइन, तिनीहरू पनि त्यही तत्त्वले बनेको छ। यथा ब्रह्माण्डे तथा पिण्डे भन्छ। त्यस्तै हाम्रो चाहिँ शरीर पनि का विभिन्न कोष कोष पनि हाम्रो शरीर जसरी बनेको छ होइन, जस्तो पञ्चतत्त्वले बनेको त त्यस्तै एउटा हाम्रो कोष पनि त्यो पञ्चतत्त्वले बनेको छ होइन।
पञ्चतत्त्व के के हो त? यो पाँचवटा औँलालाई सम्झिनु भयो भने चाहिँ यो अब यो अग्नि, यो वायु, यो आकाश, यो पृथ्वी, यो जल, यसरी यो पाँचवटा तत्त्वहरू, यो पाँचवटा औँला हेर्नु त, त्यसले प्रतिनिधित्व गर्छ। यो पाँचवटा तत्त्वहरू मिलेर हाम्रो चाहिँ शरीर बनेको छ, हाम्रो चाहिँ कोष कोष बनेको छ, हाम्रो भौतिक वस्तुहरू सबै कण कण त्यही पाँचवटा तत्त्वले बनेको चाहिँ छ है। यो त यो बाहिर देखिएको कुरा हो। त्यसपछि यो भित्र हेर्नुहोस् है, यो हाम्रो चाहिँ शरीरभित्र सूक्ष्म शरीर छ जसलाई हामी आँखाले देख्न सक्दैनौँ, त्यसलाई चाहिँ सब्टल बडी भन्छ त्यसलाई अब अङ्ग्रेजीमा भन्दाखेरि होइन। अब त्यो ऊर्जा शरीरको बारेमा हामी चाहिँ थोरै कुरा गरौँ र त्यो ऊर्जा शरीरको कुरा गर्दाखेरि म हजुरहरूलाई यहाँ अलिकति एउटा म भिडियो सेयर गर्छु ल, एउटा अलिकति थाहा हुन्छ।
लेकिन इस समय जिस प्रकार का योग लोकप्रिय हुआ उसको समझने के लिए।
म एउटा भिडियो सेयर गर्दैछु ल, पाउनु है। ल, यो सूक्ष्म शरीर है, हेर्नु त यहाँ, ल हेर्नु त, यो हाम्रो सूक्ष्म शरीर यस्तो छ है, यो भित्र हाम्रो शरीरभित्र। अब यहाँभित्रको ऊर्जाहरू कस्तो कस्तो छ अलिकति यसलाई हेर्नु ल, हेर्नु यो देखियो नि, यो मुख्य ऊर्जा हो, हेर्नु है, यो यसलाई कुन्डलिनी ऊर्जा भन्छ। हेर्नु त, यो 3.5 फन्का भएर यो सर्पको जस्तो भएर यसरी गुड्कुलेर बसेको हुन्छ, यो एकदम यो चुपो लागेर बस्छ प्राय यो, हेर्नु त्यसलाई, यसैलाई हामीले चाहिँ सक्रिय बनाउने हाम्रो यो कुन्डलिनी ऊर्जा। अनि सक्रिय हुँदै जाँदाखेरि चाहिँ अब यो के हुन्छ, यो ऊर्जा चाहिँ अब माथितिर उठ्दै उठ्दै जान्छ, यो यसरी पुरा यसरी हेर्नु है, अब यो सक्रिय हुँदैछ यो, अनि यसरी शरीरभरि यसरी फैलिन्छ है, हेर्नु है, यो हाम्रो चाहिँ भित्रको, हाम्रो चाहिँ शरीरभित्रको ऊर्जा शरीर है यो, हेर्नु त यसरी बनेको हुन्छ यो। ल हेर्नु, यो नाडीहरू हो, यो 72,000 नाडीहरू हुन्छ, यो 72,000 नाडीहरू यहाँ चल्या हुन्छ हाम्रो शरीरभित्रको है, हेर्नु। अब त्यस्तै अरू हेर्नु, ल अब यो यहाँ अब हेर्नु, अब यो नाडी, यसमा तिनवटा मुख्य नाडी हेर्नुहोस् है, यो जो छ नि यो हाम्रो मेरुदण्डसँग सिधै गएको, यसलाई सुषुम्ना नाडी भन्छ। त्यसपछि यो देब्रेतिरबाट चाहिँ सुरु भएर माथि पुग्यो यो चाहिँ छ, यो यसलाई चाहिँ इडा नाडी भन्छ, यो चाहिँ चन्द्र नाडी पनि हो है, यसको बारेमा पछि कुरा गरौँला बिस्तारै। त्यसपछि अर्को चाहिँ यहाँ दाहिनेबाट चाहिँ सुरु भएर यसो यो निलो, यो चाहिँ पिङ्गला नाडी हो होइन, इडा र पिङ्गला, त्यसपछि सुषुम्ना नाडी। यो मुख्य नाडी हाम्रो चाहिँ मुख्य प्राण चाहिँ यसैमा चाहिँ छ। यो नाडीहरू चाहिँ सक्रिय हुन्जेलसम्म हामी चाहिँ नि जीवित रहने हो। अब यो चाहिँ निष्क्रिय भयो भनेदेखि हामी पुरै चाहिँ अब हुन्छौँ। र यसरी अब यो चाहिँ नाडीको बारेमा हामी चाहिँ चक्रको बारे, अब हामी ऊर्जाको बारेमा यदि थाहा भइसकेपछि अब हामी त्यसपछि हामी थोरै अब नाडीको बारेमा हामीले कुरा गरिसकेपछि अहिले यही ऊर्जाको सन्दर्भमा हाम्रो चाहिँ यहाँनिर अहिले यो एउटा चाहिँ यो मैले अर्को चाहिँ भिडियो चाहिँ के अरे एउटा फोटो चाहिँ सेयर गर्न खोजिरहेको छु, यहाँ हेर्नु है। अब थोरै अब हामी चक्रको कुरा गर्छौँ ल, त्यही ऊर्जासँग सम्बन्धित कुरा छ यो। एउटा हेर्नु त, यो सामान्य यसलाई जस्ताको चाहिँ यही नै त्यो अघिको जुन अघिको भनेको चाहिँ त्यो करिब करिब त्यस्तै त्यस्तै हाम्रो चाहिँ शरीरको भित्री हो। यो चाहिँ करिब करिब यो खालि बुझाउनको लागि मात्रै राखेको। यो अघि जुन देखिएको यो तीन फन्का मारेको जुन कुण्डलिनी शक्ति हो, यसरी हेर्नु त यहाँ हाम्रो चाहिँ शरीरको यो पुरै यो मेरुदण्डको पुछारमा हुन्छ। यो अघि देखेको थियौँ नि, यो हो मुख्य हाम्रो चाहिँ शरीरको यो जीवन ऊर्जाको मुख्य चाहिँ स्रोत, मुख्य ठाउँ यही नै हो। यही चाहिँ ऊर्जालाई हामी चाहिँ सक्रिय बनाउँछौँ र सक्रिय हुँदाखेरि अनि यसरी अघि हाम्रो इडा पिङ्गला नाडीको कुराहरू हामीले दुईवटा धर्काहरू यसरी ठाउँ ठाउँमा जोडिएको छ नि त, यसरी यसरी, अनि बिचमा अर्को यो चाहिँ सबै यो बिचको यो सुषुम्ना नाडी हो, यो मेरुदण्डको हेर्नु त। त्यसपछि यो दायाँ बायाँ चाहिँ चलेको चाहिँ यो इडा र पिङ्गला नाडी हो है। यो निलो चाहिँ छ, यो चाहिँ अब यो इडा हो, यो यतापट्टिको अर्को रातो यो पिङ्गला हो। यसरी देब्रे चन्द्र नाडी र सूर्य नाडी भन्छौँ हामी त्यसलाई, हो कि होइन? त यसमा अब यो नाडी र अब यो हाम्रो ऊर्जा यसरी बहने यो जुन बाटो सँगसँगै अब यहाँ एउटा चाहिँ चक्र निर्माण हुन्छ कि यसरी यो जस्तो यहाँ देखिन्छ नि यसो घुम्ने यो कुण्डलिनी ऊर्जा, यही कुण्डलिनी ऊर्जा चाहिँ अब विभिन्न भागमा चाहिँ यसरी सक्रिय हुँदै गएको छ। त्यसमाथि यहाँ सबभन्दा तलको भागमा एक खालको चाहिँ चक्र घुमिरहेको हुन्छ, यो मूलाधार चक्र, त्यस्तै यो स्वाधिष्ठान चक्र, यो मणिपुर चक्र, यो अनाहत चक्र, यो माथि विशुद्धि चक्र, यो आज्ञा चक्र, यो सहस्रार चक्र। यसरी सातवटा चक्रहरू चाहिँ हाम्रो चाहिँ यो ऊर्जाको चाहिँ केन्द्रहरू हुन् अघि। त्यसो हुँदाखेरि अहिले हाम्रो चाहिँ जीवन विज्ञानको जुन यो अहिले फागुन 11 गतेदेखि 17 गतेसम्म जुन एउटा विराट चक्र विज्ञान भइरहेको छ नि त, यही चाहिँ यो सातवटा चक्रहरूलाई चाहिँ सक्रिय बनाउनु, हाम्रो चाहिँ शरीरभित्र कहाँ कहाँ कस्तो चाहिँ चक्रको अवस्था के रहेछ भनेर थाहा दिनको निम्ति, त्यो अब त्यो जागरणको निम्ति, चक्र जागरणको निम्ति यो ठुलो अवसर छ। अब हजुरहरूले अहिलेसम्म कसले चाहिँ अब होइन अब आफ्नो नाम दर्ता गराउनु भयो, अब अझै पनि 6 दिन बाँकी छ। यदि हजुरहरूलाई पाएक पर्ने चाहिँ छ, सुविधा छ, सम्भव छ भनेदेखि यो मौका नगुमाउनु होला। यो चाहिँ सातवटा त्यो चाहिँ चक्रको बारेमा पालै पालो चाहिँ 7 दिन चाहिँ यो त्यहाँ हाम्रो परम श्रद्धेय गुरुदेवहरू रमेश गुरुदेव र भानु गुरुदेव उहाँ दुवैजनाको सान्निध्यमा हामी चाहिँ यो साधना गर्न पाउनेछौँ। र त्यहाँ हुने साधनाहरू भनेको हेर्नु त, यो सबभन्दा पहिला हामी मूलाधार चक्रको हामी त्यहाँ चाहिँ साधना गर्नेछौँ, हेर्नुभयो। र यसको बारेमा यहाँ हामीले यो बनाएरै राखेको पनि छौँ, हेर्नु होला यसरी होइन। त्यस्तै अर्को यो स्वाधिष्ठान चक्रको बारेमा,
लेकिन इस समय जिस प्रकार
है, अब यो विभिन्न चक्रहरूको छ हेर्नु त है। ल ल अघि हामी यहाँ मूलाधार चक्रको कुरा गऱ्यौँ होइन। त्यसपछि अब हेर्नु यो स्वाधिष्ठान चक्र, यसको भिन्न भिन्नै रङ छ हो। यो हाम्रो चाहिँ शरीरभित्रको चाहिँ त्यो ऊर्जाको रङ है यो। त्यो पछि जो हजुरहरू त्यहाँ गइसकेपछि यसको बारेमा अरू बढी चाहिँ अब थाहा पाउनुहुनेछ होइन। त्यसदेखि माथि मणिपुर चक्र, यसको बारेमा यहाँ यसको केही थोरै विशेषताहरू यहाँ निष्क्रिय भएमा के हुन्छ, सक्रिय भएमा के हुन्छ भन्ने कुरा पनि यहाँनिर मेन्सन गरिएको छ। यो हेर्नु हृदय चक्र, यस्तै अब विशुद्धि चक्र, अब छैठौँ यो आज्ञा चक्र र सातौँ सहस्र चक्र। यसरी अहिले भइरहेको चाहिँ त्यो विराट चक्र विज्ञानमा यही ऊर्जाको बारेमा चाहिँ त्यहाँनिर चाहिँ अब हामी चाहिँ साधना गर्न पाउने एउटा ठुलो एउटा अवसर भएको छ। यहाँहरूले चाहिँ नगुमाउनु होला। र अझै पनि चाहिँ हुनुहुन्छ, दर्ता गर्न चाहिँ बाँकी हुनुहुन्छ भने सम्भव भएसम्म हजुरहरूलाई एकदम चाहिँ गुरुदेवहरूको चाहिँ आशीर्वाद प्राप्त हुनेछ, कृपा प्राप्त हुनेछ होइन। र पुरै त्यसमा चाहिँ आफूले आफ्नो चाहिँ शरीरलाई चाहिँ शरीरभित्र भएको त्यो चक्र, त्यो चाहिँ ऊर्जाको बारेमा त्यहाँ प्रत्यक्ष रूपमा आफूले चाहिँ अनुभूति गर्न सक्नुहुनेछ। त्यसो हुँदाखेरि मैले यति कुरा हजुरहरूलाई राखेँ। र अब हामी थोरै अब यो चक्रको चाहिँ अब कुरा यति गरिसकेपछि थोरै बेर अब हाम्रो आफै शरीरलाई पनि अलिकति चलाउँ। र त्यसपछि अनि यो सातैवटा चाहिँ चक्रहरूको आफ्नो आफ्नो चाहिँ स्वर हुन्छ र त्यो स्वरहरू सबैको मिलेर चाहिँ मिलेको चाहिँ एउटा संयुक्त चाहिँ स्वर ओमकार नादको चाहिँ त्यो ध्वनि हुन्छ। अब त्यो ध्वनिको आज हामी थोरै अब हामी यहाँनिर अब त्यसलाई श्रवण गर्छौँ है। र त्यो श्रवण गर्नुभन्दा पहिला हामी एउटा चाहिँ सङ्गीत एउटा सुन्छौँ ल।
पहिला यो सङ्गीत सुन्दै सुन्दै हामी के गर्छौँ, आफ्नो शरीरलाई अलिकति चलाउँछौँ, हामी पुतली आसन गर्छौँ, के के अब थोरै ऊर्जाको अलिअलि अनुभूति गरेर, अनि त्यसपछि अनि त्यो ओमकार नादको चाहिँ एउटा त्यो श्रवण ध्यान गरेर हामी 15 मिनटमा हामी आज छोट मात्रै ध्यान गर्नेछौँ है त। पहिला यो सङ्गीत सुनौँ ल।
हुन्छु दङ्ग, हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग।
ल अब पुतली आसन गरौँ है पहिला, ल हुन्छ,
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग,
सधैँ गरौँ न, केले फरक पर्छ। यसरी जोड्ने, ठ्याक्क यो बिचमा पार्ने है।
हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग।
1 2 3 4 5 6 7 8 12 13 14 15 16 17 18 19 20 21 22 23 24 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 44 45 46 47 48 49 50।
तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली, तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी, तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली, तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी।
अब यसलाई यस्तो तान्ने, थोरै गर्ने, त्यो तल गयो भने यो जबरजस्ती चाहिँ नगर्ने है, बिस्तारै बिस्तारै जान्छ यो, सधैँ सधैँ गर्नुभएपछि जान्छ। अहिले सजिलो हुन्छ। अब फेरि अलिकति तानौँ पुरै, यसले पुरै हाम्रो चाहिँ शरीरलाई हेर्नु त एकदम चाहिँ पुरै आनन्द पनि दिन्छ है, आनन्द भावको चाहिँ साथ गर्ने यसरी ल। 4 5 6 7 8 9 10 11 12 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। हेर्नु यो पुतली आसन यति महत्त्वपूर्ण छ कि जुन चाहिँ अघि मैले चित्रमा देखाएको थिएँ नि त्यो कुन्डलिनी ऊर्जा, त्यो कुन्डलिनी ऊर्जालाई सक्रिय बनाउँछ है यो पुतली आसनले, हेर्नु केही नगर्दा पनि। अनि त्यसपछि हाम्रो चाहिँ जुन तलको चाहिँ चक्र छ नि त, त्यो अघि रातो रङको थियो नि होइन, त्यो मूलाधार चक्र, त्यो मूलाधार चक्रलाई पनि सक्रिय बनाउँछ र त्यसले चाहिँ हामीलाई पुरै स्वस्थ बनाउनको निम्ति हामीलाई चाहिँ त्यो पुरै त्यो वरदानको रूपमा जस्तो हुन्छ है। ल फेरि अब एकचोटि मेरुदण्डलाई पनि सिधा पारौँ, यसरी सकेसम्म ढोग्न कोसिस गरौँ,
प्रकट भए
बिस्तारै श्वास लिँदै माथि उठौँ,
सूर्य जुन सबैभित्र बस्छन् उनी, भई प्रणव
फेरि एकचोटि श्वास छोड्दै छोड्दै तल जाउँ। अब यसो गर्ने
भई प्रणव धुन, तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद, तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद, तिमीले सुन्यौ कि
ल, अब यसो गरौँ, पुरै यसो गरेपछि त अब थोरै अब हामीलाई बस्न घन्टौँ बस्नलाई पनि यसले गर्दा सजिलो हुन्छ, यसले चलाउनु है। अब हामी यही सुन्छौँ, अब हामी त्यो नाद, त्यो ओमकारको है।
उनको शङ्खनाद,
अब बिस्तारै है, अब थोरै आफ्नो ऊर्जालाई पनि अलिकति चलाउन त ल, थाहा पाउन त ल, सधैँ गरे जस्तै ल हातलाई हल्लाउँ यसरी पुरै पुरै एकछिन एकछिन पुरा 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 थाहा पाउने गरेर है, सजिलो गरेर हल्यो पुरै। अब यो हातको यो यहाँ ऊर्जाहरूलाई अझै सक्रिय बनाउने कि यसरी यो गाँठा गाँठामा यहाँ चाहिँ ब्लकेजहरू रहेको हुन्छ होइन, त्यसलाई चाहिँ अब यसरी ल पालै पालो
प्रदान गर्छन्।
यसले हेर्नु है, सधैँ गर्दा अब त्यसपछि यसलाई अलिकति मालिस पनि गरौँ, पुरै
अन्तकालमा आफूभित्र
पुरै तानौँ पनि यसरी।
सृष्टि ईश्वर छन्।
यो हातको यो औँला औँलामा हेर्नु है, यो चक्र छ नि, त्यो चक्र जस्तै त्यस्तै अब यहाँ विभिन्न चाहिँ ऊर्जाको केन्द्रहरू नै हो त्यो। त्यो चाहिँ त्यो सम्बन्ध चाहिँ हाम्रो मस्तिष्कसम्म, हाम्रो चाहिँ शरीरको विभिन्न अङ्ग अङ्गमा पुगेको हुन्छ। यसलाई यो बिचमा पनि अलिकति पारौँ, यो बिच बिचमा पनि, यहाँ पनि
परब्रह्म
ल है। अब यसो पारौँ ल, पुरा ल पुरा तातो बनाउँ ल।
पुरै देख्नु है, यहाँ जति यो हत्केला हाम्रो टार्दै छैन होइन, त्यहाँ ऊर्जाको अनुभूति हुन्छ। सरक्क यसो गर्दा भन्नुभयो।
मृदङ्ग
अब यसो गर्नु त बुढी औँठा र यो चट्ट एकछिन बिस्तारो जोड्नु त,
उनको डमरू, डमरू
कस्तो भयो थाहा भयो? दुईवटा औँलाहरूको त्यहाँनिर थाहा भयो कि भनेर त याद गर्नु त।
कि सुनेनौ
अब त्यसको पाँचवटा औँला राख्नु त्यस्तो बिस्तारो, त्यो औँलामा त्यो खालको संवेदना आउँछ आउँदैन, यसो गर्नु त बिस्तारो है, नथिच्ने, बिस्तारो छुने मात्रै, त्यो सरक्क राख्नु त्यसरी, आँखा बन्द र लामो र गहिरो श्वास लिनु त एकचोटि।
उनको मृदङ्ग।
त्यो औँलामा के अनुभूति भयो? हो, त्यस्तै ऊर्जा चाहिँ हाम्रो चाहिँ पुरै शरीरभरि फैलिएको हुन्छ र त्यो ऊर्जा बोक्ने चाहिँ त्यो बहने बाटो चाहिँ हाम्रो 72,000 छन् त्यो नाडीहरू, त्यसलाई नाडी भन्छ। अघि हामीले चाहिँ हेऱ्यौँ नि होइन भिडियोमा, हो त्यो 72 नाडी, 72,000 नाडीहरू हुँदै यो ऊर्जा चाहिँ बहेको हुन्छ।
सत्सङ्ग अनि शक्ति बढ्छ,
र त्यसमा मुख्य तिनवटा नाडीहरू, मेरुदण्डको चाहिँ सिधा हुने एउटा चाहिँ सुषुम्ना नाडी, त्यो मुख्य नाडी हो।
अनुशासित जीवनबाट माथि चढ्छ।
अनि त्यसपछि दायाँ बायाँ चाहिँ त्यो बगिने सर्पको जस्तो बाटो गरेर यसरी घुमेर यसो बगेको थियो नि, त्यो चाहिँ अब इडा र पिङ्गला नाडी यसरी दुईवटा यसरी होइन, एउटा दायाँबाट एउटा देउरा, त्यो हो त्यो नाडी।
शक्ति बढ्छ,
अनि त्यो दुईवटा नाडी चाहिँ अब कहिले कुन नाडी चाहिँ सक्रिय भएको हुन्छ, कहिले कुन नाडी होइन।
अनुशासित
त्यसो हुँदाखेरि अब त्यो शरीरको विभिन्न चाहिँ हाम्रो चाहिँ शरीरको अवस्था चाहिँ त्यो नाडीको चाहिँ चालमा भर पर्छ।
माथि सेवामा पूर्ण हुन्छन्।
त्यसपछि हामी यत्तिकै हामी निदाएको बेलामा चाहिँ अब हाम्रो चाहिँ त्यो बिचको सुषुम्ना नाडी चाहिँ एकदम सक्रिय भएको हुन्छ र हामी मस्त गहिरो निन्द्रामा गएको हुन्छौँ।
सबै
त्यस कारण त्यो अब हामीले अहिले यो जुन ध्यानको हामी गरिरहेका छौँ नि होइन, यो ऊर्जा ध्यान गर्दाखेरि पनि हामी त्यही सुषुम्ना नाडीलाई चाहिँ एकदम पूरा सक्रिय बनाउने।
विराट रूप
पहिला त हाम्रो चाहिँ ऊर्जालाई हामी ऊर्ध्वगमन गर्छौँ र त्यसलाई बढाउँदै माथि चाहिँ यहाँ तालुसम्म त्यो ऊर्जालाई पुर्याउने हामी अभ्यास गरिराखेका हुन्छ।
तबला।
यो चाहिँ यो चक्र विज्ञानको चाहिँ साधना गर्नुभएपछि अझ यसको ऊर्जाको बारेमा चाहिँ अरू अरू बढी चाहिँ गहिरो चाहिँ त्यो हजुरहरूलाई अनुभूति हुनसक्छ। त्यसो हुँदाखेरि अब मैले अब यो ऊर्जाको बारेमा आज यति नै कुरा गरेँ र त्यसमा हामीले जुन अब अलिकति हिजोको जस्तो एउटा अभ्यास पनि गरौँ। त्यसो त यो तातो बनाएर पहिला ऊर्जा त चिन्नै पऱ्यो नि होइन। चोडी हेर्नु त, अलिकति फटाउने अलिकति जोड्ने, यहाँ आयो नि सम्झना, यही हो ऊर्जा। यही ऊर्जाको हामी अभ्यास गर्छौँ र यही ऊर्जाको चाहिँ एउटा त्यो नाद, त्यसको गतिमा जुन उत्पन्न हुने जुन स्वर हो, अब हामी चाहिँ त्यो श्रवण गर्छौँ है। 15 मिनट पुरै त्यो हामी चाहिँ श्रवण गर्छौँ। म चाहिँ अब सदा जस्तै एउटा बत्ती निभाउँछु होइन, बत्ती निभाएर पहिला म है त पहिला यहाँ उज्यालो भइसकेको छ, म बत्ती बाल्नु पर्दैन। ल अब म सङ्गीत लगाउँछु है त। म यही श्रवण गर्दै है, यही सँगसँगै हामी सुन्छौँ पनि र त्यही सँगसँगै हामी चाहिँ अब आफ्नो आवाज पनि बिस्तारै मधुर रूपमा हामी त्यसलाई चाहिँ साथ दिन सक्छौँ है। त्यो यसलाई पुरा यो ध्वनिको बारेमा पछि फेरि म चर्चा गरौँला, यसको महत्त्वको बारेमा। ल पुरै पुरै सुन्ने है, पुरै सुन्ने, पुराका पुरा आफ्नो चाहिँ शक्ति सम्पूर्ण यही ध्वनि सुन्ने। यो चाहिँ त्यही 7वटा चक्रहरूबाट आउने चाहिँ संयुक्त ध्वनि हो, ओम भन्ने है त। पुरा सुन्ने, आज केही नगर्ला, सुन्ने मात्रै।
बिस्तारै हत्केलामा आँखा खोल्नु, बिस्तारै बिस्तारै। हरिओम। आज बाहिर अलिकति धुम्मिकोले गर्दाखेरि अँध्यारै जस्तो लागेको चाहिँ छ। र हाम्रो आजको 15 मिनटको यो श्रवण ध्यान हो, यो सजिलो गरेर हामी चाहिँ सक्यौँ। र यो नाद पनि भन्छौँ हामी यसलाई। यो ध्वनि चाहिँ हाम्रो चाहिँ शरीरभित्र आफै त्यो ध्वनि बजिरहेको हुन्छ र त्यो साधनामा चाहिँ सुनिन्छ। र त्यो हाम्रो चाहिँ सङ्गीतले अघि बजाएको छ सङ्गीतलाई एकछिन सुनौँ त, त्यो सङ्गीतको भाव त्यही नै हो। यो आवाज चाहिँ अब हामी एकचोटि सुन्यौँ कि सुन्यौँ त, हामीले चाहिँ सुन्न कोसिस गऱ्यौँ नि होइन। अनि यसलाई अलिकति मनन गरौँ त अब थोरै, यसलाई सुनौँ ल अब एकछिन।
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग। हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। हो थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। उनैबाट प्रकट भए पृथ्वी सूर्य जुन, सबै भित्र बस्छन् उनी भई प्रणव धुन, भई प्रणव धुन। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप जन्म मृत्यु भन्दा पर सबको साक्षी आत्मा, ओमकार स्वरूप परब्रह्म हुनु नि परमात्मा, हुनु नि परमात्मा। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू। सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ, अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। हो सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ, अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। सेवा भावले पूर्ण हुन्छन् भक्ति र समर्पण, सबमा उनी उनमा सबै विराट रूपको दर्शन, विराट रूपको दर्शन। तिमीले सुन्यौ कि सुनेनौ उनको तबला, उनको तबला। तिमीले सुन्यौ कि सुनेनौ उनको मादलु, उनको मादलु।
हरिओम। अब भोलि हामी यो नादको बारेमा अलि बढी चाहिँ चर्चा गरौँला। आजलाई यति नै छुटौँ। शुभ दिन, यहाँको दिन शुभ रहोस्।